एभ्रिवान, सबैमा बिहानको नमस्कार। सनराइज सँगसँगै छिनामखु अन्नपूर्णतिरबाट चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। त्यो नि लास्ट सिटमा बसेर, लास्ट सिटमा छु यहाँ। यसबाट चाहिँ अनि मैले बाटोको साइट सिनहरू अनि अलिअलि बाटोको जानकारी दिनको लागि पनि बाटोको अवस्थाहरू देखाएको छु। हस्। अहिले चाहिँ चखेवा आइपुग्न आँटेको छौँ है हामी। चखेवा छेउको खुइले डाँडा पाखा बिहानको समय शान्त छ। यो माथिको डाँडा चाहिँ ट्याम्के डाँडा हो। यहाँ चाहिँ 2 वर्ष अगाडि हामी घुम्न आएको थियौँ, त्यही याद आयो यहाँ आइपुग्दाखेरि। त्यसको केही भिडियो फोटोहरू पनि यहाँ मैले अपडेट गरेको छु। अनि यो चाहिँ चखेवा एरिया हो, एकदम सुन्दर, शान्त, रमाइलो। चखेवा भन्ज्याङबाट चाहिँ मुन्धुम ट्रेल पनि छ, तर यहाँबाट चाहिँ खै कता कता जान्छ ठ्याक्कै चाहिँ मलाई चाहिँ थाहा छैन। यस पैदल यात्रा गर्ने लामो बाटो राखिदिएको छ, त्यसलाई मुन्धुम ट्रेल भन्छ। अब चखेवा भन्ज्याङबाट यस कता कता जाने बाटो मुन्धुम ट्रेल भनेर राखेको छ। यो चाहिँ चखेवा एरिया हो र यो एरियाबाट चाहिँ हाम्रो उता भोजपुरतिरको दृश्यहरू चाहिँ एकदम राम्रो देखिन्छ। यो अहिले देखेको चाहिँ भोजपुरको दृश्यहरू हो, भोजपुर जिल्लाको सदरमुकाम। यता कोट डाँडा, जुरेली डाँडा, यता सुन्तले, पाकोर। यहाँ चाहिँ हामी 2 वर्ष अगाडि घुम्न आएको थियौँ अनि त्यसको केही झलकहरू मैले राखेको छु। अहिले चाहिँ यस्तो टावर पनि बनेको छ र यो टावर बनेपछि हामी पुगेको छैन यो ठाउँमा चाहिँ। अनि यहाँबाट खोटाङतिर हेर्दाखेरि पनि एकदम राम्रो ठाउँहरू देखिन्छ। यो परको झुरुप्प परेको ठाउँ चाहिँ के अरे दिक्तेल बजार हो। चखेवा भन्ज्याङ कटेर अब खोटाङतिर लाग्यो है हामी चाहिँ। यो चाहिँ खोटाङको भाग एरिया हो। यो बाटो हिँड्दा चाहिँ मलाई एकदम राम्रो लाग्ने ठाउँहरू चाहिँ ट्याम्केको छेउमा चखेवा, दिक्तेल कटिसकेपछि मोडे भन्ने ठाउँ, नुनथला र बिपी हाइवेको चिल्लो बाटो चाहिँ साह्रै राम्रो लाग्छ। यो बाटो हिँड्दाखेरि आनन्द लाग्ने ठाउँहरू। यहाँबाट चाहिँ अब अफरोड बाटो सुरु भयो। एक घन्टा जति लाग्छ भनेको चाहिँ अफरोड बाटोमा। खै हेर्दै जाउँ अब कस्तो कस्तो देखिन्छ। मैले चाहिँ साइडबाट भिडियो बनाउँदै हिँडिरहेको हो। खास चाहिँ ठाउँ ठाउँमा अलिअलि अप्ठ्यारो अप्ठ्यारो देखिन्छ, ठाउँ ठाउँमा चाहिँ ठिक ठिकै देखिन्छ। हेरौँ। अफरोड बाटो भए पनि ओह्रालो भएकोले चाहिँ एकदम सहजै रूपमा हामी हिँडिरहेछौँ। ओह्रालो ओह्रालो छ, यस ओह्रालोमा अफरोडै भए पनि खासै त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन। यता चाहिँ मान्छेलाई अप्ठ्यारो भन्दा पनि गाडीलाई चाहिँ अप्ठ्यारो भएछ, कतै ठोक्किहाल्छ कि भनेर एकदम खल्डाङ र खुल्डाङ परेको रहेछ नि, त्यही भएर बिस्तारै जाँदैछ। अब चाहिँ अप्ठ्यारो बाटो कटियो अरे, सजिलो बाटो आयो अरे।
भन्नुहुँदैछ। यहाँबाट चाहिँ अब एकदम सजिलो बाटो हुन्छ अरे हामीलाई।
टेम्केको पछाडिको डाँडाहरू खोटाङ होइन त, हाम्रो चाहिँ त्यही ठाउँ त।
यो चाहिँ हामीलाई काठमाडौँ पुर्याउने गाडी हो। अप्ठ्यारो बाटो चाहिँ काटिसक्यो अरे, अब सजिलो बाटो आएर अनि एकछिन यहाँ रोकेको। अब चाहिँ दिक्तेल बजार पनि काटियो। अब चाहिँ मुडेतिर लागिँदैछ। यहाँबाट नजिक नजिकै पर्छ मुडे भन्ने चाहिँ। मुडे पनि एकदम रमाइलो ठाउँ छ, पिकनिक स्पोट्स टाइपको। यहाँबाट अनि दक्षिणी बेल्ट हेर्दाखेरि राम्रो देखिन्छ। अनि यता के हिमाल हो ठ्याक्कै चाहिँ मलाई थाहा भएन। त ठाउँ पनि साह्रै रमाइलो देखिन्छ। अनि नुनथला एरिया यिनीहरू साह्रै राम्रो देखिन्छ यहाँ मुडे छेउबाट चाहिँ। सबै चाहिँ मलाई पनि ठ्याक्कै चाहिँ थाहा भएन। यस मुडे एरिया, नुनथला, चखेवा एकदम रमाइलो ठाउँहरू हो यो बाटो हिँड्दाखेरि। यो ठाउँ चाहिँ नुनथला भन्ने ठाउँ हो। यहाँबाट देखिने हिमालहरू एकदम नजिकबाट राम्ररी देखिन्छ। यो बजार पनि नुनथला बजार हो, तेर्सो, नुनथलाको तेर्सो बाटो। अब हामी जयराम घाटमा पुग्यौँ। यो चाहिँ जयराम घाट हो। जयराम घाटको पुल। यहाँबाट चाहिँ ओखलढुङ्गा जिल्ला इन हुन आँटिरहेछौँ। अहिले चाहिँ हामी बिपी हाइवेसँग जोइन भइसकेको छौँ। बिपी हाइवेमा जोडिसकेको छौँ। यो बाटो चाहिँ एकदम सर्र चिल्लो छ। अनि माथि रोसी खोलाको छेउछाउतिर पुगेपछि अलिक बगरतिर हिँड्नुपर्छ। त्यो चाहिँ अलिअलि अप्ठ्यारो छ, तैपनि रोलर लाएर एकदम राम्रो बनाएको छ।
ठिक छ? कति दिन भयो हामी भेट्न आएको? 20-22 दिन, 25 दिन। अर्को यता छ ल। फोन पाएपछि पोको परेर बस्छ यहाँ। हेलो हाई पनि छैन यार, लङ टाइममा आउँदाखेरि नि। ल अहिले त 8:30 भइसकेछ। ल लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Good night, bye bye, see you, tata. खै बाई टाटा भन्ने भाइ जोडले।